रासपा सभापति रवि लामिछानेले फेरि कान्तिपुरले गलत समाचार लेखेर भ्रम छर्न खोजेको दावी गरेका छन्। आज बिहान कान्तिपुरले प्रहरीमा छविको बयान गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भन्ने शीर्षकमा समाचार लेखेको थियो। उक्त समाचारको खण्डन गर्दै रविले कान्तिपुर विरुद्ध आक्रोश प्रकट गरेका छन्। कान्तिपुरले पटक पटक गलत समाचार लेख्ने र माफी माग्ने गरेको भन्दै अहिले पुनः अर्को गलत समाचार लेखेको लामिछानेको दावी छ। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भनेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीको बयानले मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। आफूलाई सकाउन कान्तिपुरले पुरै शक्ति र सम्पत्ति लगाएको लामिछानेको दावी छ। उनले कान्तिपुरलाई प्रत्यक्ष बहसका लागि चुनौती समेत दिएका छन्। उनले भनेका छन्, कान्तिपुरसँग कुरा गर्न आउँछु, आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा र सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्छु। यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारवाही गरियोस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन। सहकारी प्रकरणलाई लिएर रवि र कान्तिपुरको बेला बेला दोहोरी चल्ने गरेको छ। रविले स्वयं गृहमन्त्री रहेका बेला कान्तिपुरले समाचार प्रकाशन गरेपछि रविले जवाब पनि फर्काइराख्थे। आफू विरुद्ध कान्तिपुरले लेखेका सबै समाचार गलत रहेको रवि ठोकुवा गरिरहन्थे। सहकारी ठगी प्रकरणमा अहिले रविका पूर्व पार्टनर छविलाल जोशी प्रहरीको हिरासतमा छन्। आइतबार बेलुका छविलाललाई प्रहरीले समाएपछि रविलाई समाउने हल्ला समेत चलेको थियो। आफूलाई प्रहरीले समाउने खबर सुनेपछि रवि रासपाको पार्टी कार्यालय घन्टी घर पुगेका थिए। उनले आफ्ना हजारौं समर्थकलाई बोलाएर सरकारको चर्को विरोध समेत गर्न लगाएका थिए। आफूलाई सरकारले समाई आन्दोलनमा उत्रिन आफ्ना समर्थकलाई आग्रह समेत गरेका थिए। त्यही बेला रिपोर्टिङका लागि घन्टी घर पुगेका कान्तिपुर टेलिभिजन र प्राइम टिभीका पत्रकार समेत लखेटिएका थिए। रवि विरुद्ध समाचार लेखेको भन्दै रासपाका समर्थकहरूले कान्तिपुर मुर्दाबादको नारा लगाउँदै हातपातमै उत्रिएका थिए। उता पोखरामा सहकारी पीडित र रासपाका समर्थक आन्दोलनमा उत्रिएका छन्। सहकारी ठगी प्रकरणमा दोषी रहेको भन्दै सहकारी पीडितले रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग राखेर पोखरामा प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय कास्की पुगेर सूर्यदर्शन सहकारी पीडितले गोर्खा मिडिया मार्फत रविले करोडौं रकम दुरुपयोग गरेको भन्दै पक्रिन माग गरेका छन्। अर्कोतर्फ रासपाका कार्यकर्ताले रविलाई पक्रिन नहुने भन्दै विरोध प्रदर्शन गरेका छन्। दुवै पक्ष विरोधमा उत्रिएपछि पोखरामा प्रहरीले सुरक्षा व्यवस्था समेत कडा पारेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
हिजो क्रान्तिकालमा खास गरी जनयुद्धको ऐतिहासिक पहल पछिको जनमुक्ति सेनाको र अरू सबै हाम्रा पूर्णकालीन पेशेवर क्रान्तिकारीहरूको पनि दिनचर्याको एउटा महत्त्वपूर्ण पक्ष चेस हुन गएको थियो। हामीले इतिहासमै पहिलोपटक झन्डै 60 वर्षपछि पदक हासिल गर्न सफल भएको हाम्रो ऐतिहासिक यथार्थ बनेको छ। यो कहिल्यै नबिर्सने अविस्मरणीय वर्ष पनि बन्न गएको छ। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। राष्ट्रिय एकताको लागि, अनुशासनको लागि, समाजमा मर्यादा कायम गर्नको लागि महत्त्वपूर्ण क्षेत्र हुन् भन्ने मेरो बुझाइ हो। यहाँ अघि उद्घोषकले भने जस्तै आजको दिन एउटा महत्त्वपूर्ण दिन साबित हुनेछ। कार्यक्रमका अध्यक्ष तथा एसोसिएसनका पनि अध्यक्ष महोदय, यहाँ उपस्थित खेलसँग सम्बन्धित सबै पदाधिकारी र अतिथि महानुभावहरू, यो एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिता 2081 भनेर भनिएको छ। यसमा उपस्थित सुजेन्द्र श्रेष्ठकी ममतामयी आमा तथा अन्य विशिष्ट महानुभावहरू, सबै खेलाडी साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले त म यो प्रतियोगिताको पूर्ण सफलताको निम्ति आफ्नो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले चेस एसोसिएसन मार्फत यो प्रतियोगिता आयोजना गरेर एउटा नयाँ इतिहास रचना गर्ने जमर्को गर्नुभएको छ। तपाईहरू बधाईको पात्र हुनुहुन्छ, म धन्यवाद भन्न चाहन्छु। अघि यहाँ भनिए जस्तै हिजो क्रान्तिकालमा खास गरी जनयुद्धको ऐतिहासिक पहल पछिको जनमुक्ति सेनाको र अरू सबै हाम्रा पूर्णकालीन पेशेवर क्रान्तिकारीहरूको पनि दिनचर्याको एउटा महत्त्वपूर्ण पक्ष चेस हुन गएको थियो। समय व्यतीत गर्ने, अलिकति रिल्याक्स गर्ने र मानसिक रूपले पनि आफूलाई चुस्त दुरुस्त राखिराख्ने माध्यमको रूपमा चेस आम भएको थियो 10 वर्षमा। मलाई यो पटक विशेष खुसी लाग्यो र उहाँहरूले भन्ने बित्तिकै म आउँछु भनेर चाहिँ भने पनि उहाँहरू प्राय सबै जनमुक्ति सेनासँग र क्रान्तिकारी आन्दोलनसँग सम्बन्धित कमान्डर र योद्धाहरू नै हुनुहुँदो रहेछ, जसले यसको नेतृत्व पनि गरिराख्नु भएको छ र यो प्रतियोगिताको पनि आयोजना गर्नुभएको छ। यो सिँगै क्रान्तिकारीहरूको निम्ति, वामपन्थीहरूको निम्ति र हामी सबैको निम्ति पनि खुसी र गर्वको कुरा हो। र यहाँ भेटरानहरूको सहभागिता छ। चेसको इतिहासमा आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गर्ने प्रतियोगीहरूको सहभागिता छ। तपाईहरू सबैलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँ अहिले खेल क्षेत्रका मैले विशेष रूपले भरोसा गरेका साथीहरू हुनुहुन्छ, जस्तै मैले पहिला राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षमा हाम्रो मित्र युवराज लामालाई अगाडि सारेपछि त्यसले समग्र खेल क्षेत्रमा नै एउटा नयाँ पहल कदमी, नयाँ इतिहासको रचना गरेको थियो। अहिले पनि टङ्कलाल घिसिङ खेलकुद परिषदको सदस्य सचिवको रूपमा, तपाईँ नै सदस्य सचिव नै हो क्यारे नि चाहिँ युवराज लामाजी पनि, सरी है, उहाँले पनि अब उहाँको कार्यकालमा पनि केही नयाँ इतिहासहरू रचना भएका छन्। र हाम्रो पार्टीको अखिल नेपाल खेलकुद महासङ्घको अध्यक्ष शिव कोइरालाजीले पनि यस क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अहिले त साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय खेल प्रतियोगिताको क्षेत्रमा पनि हामीले इतिहासमै पहिलोपटक झन्डै 60 वर्षपछि पदक हासिल गर्न सफल भएको हाम्रो ऐतिहासिक यथार्थ बनेको छ। यो कहिल्यै नबिर्सने अविस्मरणीय वर्ष पनि बन्न गएको छ। यसको निम्ति म विजयी खेलाडी र यसको चाहिँ सम्पूर्ण व्यवस्थापन पर्ने राष्ट्रिय खेलकुद परिषदका सबै पदाधिकारीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई विश्वास छ चेस प्रतियोगिता पनि बिस्तारै देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। एउटा खेलकुद नै हो। खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु भने अर्को चाहिँ कल्चर, संस्कृतिको क्षेत्र हो। किनकि संस्कृतिले पनि देशलाई जोड्न, हाम्रो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबै संस्कृतिलाई एउटै सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र अनि त्यसरी एउटा विकासको समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने क्षेत्र पनि हो भनेर मैले सांस्कृतिक क्षेत्रलाई पनि अझ मैले पहिलो प्रधानमन्त्री हुँदा यसको निम्ति एउटा अक्षय कोष होस् भनेर मैले दिल खोलेर चाहिँ सांस्कृतिक क्षेत्रलाई पनि सहयोग गरेको छु। किनकि यी दुईटै क्षेत्र राष्ट्रिय एकताको लागि, अनुशासनको लागि, समाजमा मर्यादा कायम गर्नको लागि महत्त्वपूर्ण क्षेत्र हुन् भन्ने मेरो बुझाइ हो।
आज जे भए पनि चेस प्रतियोगिताको यो उद्घाटन गर्ने अवसर मलाई आयोजकहरूले दिनुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यसको फेरि पनि पूर्ण सफलताको निम्ति शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दशैंको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट प्यान्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट प्यान्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।